वर्ष चाहिँ करिब 51,000 घरधुरीहरू चाहिँ प्रभावित हुने, त्यसमा पनि लुम्बिनी प्रदेश, त्यसपछि कोशी, मधेस यसरी चाहिँ सिक्वेन्सियल छ भने कर्णाली प्रदेशमा अलिकति तुलनात्मक रूपमा कम प्रभाव पर्ने भनिएको छ। अब जनसङ्ख्याको हिसाबले भन्दाखेरि हाम्रो 2,26,000 जनसङ्ख्या चाहिँ प्रभावित हुने भनेको छ। यी प्रभावित हुने हामीले आङ्कलन गरेसँगै जुन जुन क्षेत्रमा चाहिँ बढी प्रभाव पर्ने भनिएको छ त्यसमा चाहिँ हामीले विपद सम्बद्ध सबै निकायहरूलाई चाहिँ तयारी अवस्थामा राखिएको छ। उपकरणदेखि लिएर खोज उद्धार राहत सामग्रीहरू पनि विगत वर्षहरूभन्दा थप खरिद गरिएर थप व्यवस्थित रूपमा हामीले त्यसलाई पनि आफआफ्नो यथास्थानमा भण्डारणको व्यवस्थाहरू पनि गरेका छौँ। त्यो कस्तो अवस्थामा छ भनेर हामीले अनुगमन निरीक्षण गरेर त्यो थप गर्न पनि लगाएका छौँ भने त्यो सँगसँगै तालिम प्राप्त जनशक्तिहरू विशेष गरी तिनवटा सुरक्षा निकायका जनशक्तिहरू थप पहिला पनि परिचालित हुन्थ्यो, त्यसमा अझ गोताखोर लगायतका ट्रेन म्यानपावरहरू थप गरिएको छ र अहिले आफआफ्नो क्षेत्रमा चाहिँ यो मनसुन सुरु भइसकेपछि डेडिकेटेड टिमहरू चाहिँ आफ्नो ठाउँमा यथास्थानमा तयारी अवस्थामा हुनुहुन्छ भने हामीले समन्वयको पाटो गर्दाखेरि हामीले पहिला योजना बनाउँदाखेरि नै तिनै तहका सरकार र सम्बन्धित सबै निकायहरूसँग समन्वय गरेर उहाँहरूकै इनपुटमै लिएर नै हामीले कार्ययोजना बनाएका छौँ। त्यसमा चाहिँ हामीले 11वटा लिड मिनिस्ट्रीहरू र कोलिडहरू पनि हुनुहुन्छ। सँगसँगै उहाँहरूले प्रत्येकले मनसुनकोबाट विपद सिर्जना हुँदा वा विपदको अगाडिमै शिक्षा मन्त्रालयले कसरी जनचेतनाहरू फैलाउने होइन, त्यसपछि केही गरी भइहाल्यो भने पनि शिक्षाले के कसरी काम गर्ने, त्यसपछि स्वास्थ्यले कसरी काम गर्ने, पूर्वाधार मन्त्रालयले के गर्ने, खानेपानीले के गर्ने, गृह मन्त्रालयले बन्दोबस्तीका सामान कसरी गराउने, प्राधिकरणले कोअर्डिनेसन र स्रोत म्यानेजमेन्ट कसरी गर्ने लगायतका विभिन्न सबै निकायहरूको चाहिँ आफआफ्नो जिम्मेवारीहरू छ भने कसलाई हामीले पर्दाखेरि कोअर्डिनेट गर्ने होइन, सम्पर्क गर्ने व्यक्तिहरू जस्तो अब जिल्लाहरूमा कसलाई गर्ने, केन्द्रीय स्तरमा कसलाई गर्ने भन्ने विषय पनि सँगसँगै त्यो कार्ययोजना पनि छ। र अर्को विषय भनेको हामीले यो वर्ष अलिकति नयाँ गरिएको भनेको हाम्रो विपद पर्दाखेरि चाहिँ तुरुन्त जनताहरूले हाम्रो नागरिकहरूले चाहिँ सम्पर्क गर्ने नम्बर चाहिँ 1149 छ, जुन पहिला केन्द्रीय स्तरमा मात्र उठ्थ्यो भने अहिले 77वटा जिल्लामा चाहिँ हामीले त्यो नम्बरलाई उहाँहरूको स्थानीय नम्बरसँग इन्टिग्रेट गरेर जहाँको बासिन्दाहरू हुनुहुन्छ त्यही जिल्ला प्रशासन कार्यालयमै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा नै उठ्ने गरी चाहिँ हामीले अब नेपाल टेलिकमहरूसँग कोअर्डिनेसन गरेर त्यो व्यवस्था पनि अहिले गरेका छौँ।